एभ्रिवान, र आज हामी चाहिँ अल्कोहल च्याप्टरको सर्ट क्वेसन्सहरू चाहिँ डिस्कस गर्न गइरहेका छौँ र 39मा सोधिरहेको छ हामीलाई, write the structural formula with IUPAC name of each of primary and secondary alcohol from C3H8O and how would you prepare these alcohols from CH3MgBr भनिरहेछ। यसमा चाहिँ हामीले कार्बन तिनवटा भएको यसरी प्राइमरी अल्कोहल बनाउने र सेकेन्ड्री अल्कोहल बनाउने। सेकेन्ड्री अल्कोहल भनेपछि यसरी सेकेन्ड्री कार्बनमा राख्ने, प्राइमरी अल्कोहल भनेपछि प्राइमरी कार्बनमा यसरी राख्ने अनि हाइड्रोजन भर्ने, CH3 CH2 अनि यहाँ पनि CH2 हुन्छ, OH, यो CH3, यो CH3, यो CHOH है। यसरी हाम्रो फर्मुला हेऱ्यो भने C3H हाम्रो कति भयो, 3 4 5 6 7 8 भयो अनि अक्सिजन भयो। फर्मुला मिलिरहेछ। र प्राइमरी र सेकेन्ड्री अल्कोहलको नाम लेख्नु पर्यो। यसमा तिनवटा कार्बन छ भने चाहिँ ओडो प्रोप भन्ने भयो, सबै सिङ्गल बोन्ड छ एन हुने भयो र अल्कोहल छ भने ओल हुन्छ। कतिमा ओल छ, यहाँ चाहिँ प्रोपेन 1 ओल भयो, यो चाहिँ प्रोपेन 2 ओल भयो है। यसरी आइपिएसी नेम लेख्यो। र how would you prepare this alcohol from CH3MgBr भन्ने छ। र फर्स्टमा हामीले अब प्रोपेन 1 ओल बनाउँछौँ CH3MgBrबाट। प्रोपेन 1 ओल भनेको त हाम्रो के भयो भन्दाखेरि प्राइमरी अल्कोहल भयो है। प्राइमरी अल्कोहल बनाउनलाई हामीले जहिले पनि फर्मल्डिहाइड युज गर्नुपर्छ है, HCHO use गर्नुपर्छ, प्लस CH3MgBr भन्ने छ है। अब यसको लागि चाहिँ पहिला के गर्नु पर्यो भन्दाखेरि हामीले यससँग एडिसन रियाक्सन गर्नु पर्यो, जहाँ चाहिँ यो MgBr चाहिँ अक्सिजनसँग जान्छ भने यो अल्काइल ग्रुप चाहिँ यो कार्बनसँग जान्छ अनि बनाउँछ HCOमा चाहिँ MgBr गयो अनि यो H छँदैछ, यसमा चाहिँ के गयो CH3 गयो। अब जब यसलाई हामीले हाइड्रोलाइसिस गर्छौँ, हाइड्रोलाइसिस गऱ्यो भने के हुन्छ, यो HCH यहाँ चाहिँ ओमा चाहिँ H जान्छ अनि MgBrमा चाहिँ OH जान्छ वाटरको हाइड्रोलाइसिस भएर है। यसरी हाम्रो के बन्यो भन्दाखेरि इथानोल बन्यो है, CH3CH2OH। तर हामीले बनाउनु त प्रोपेन 1 ओल बनाउनु पर्यो। अनि यसमा हामीले एउटा कार्बन बढाउनु पर्यो भनेपछि यसलाई पहिला हामीले के गर्ने भन्दाखेरि सपोज हेलो अल्किनमा लैजान सक्छौँ। जस्तो PCl3 use गऱ्यो भने के हुन्छ, यसरी CH3 CHCl हुने भयो, यसरी क्लोरोइथेन हुने भयो। अब क्लोरोइथेनबाट हामीले एउटा कार्बन बढाउनु पर्नेछ भनेपछि यसमा हामीले केसिएन अथवा NaCN alcoholic KCN राख्दाखेरि हाम्रो के हुन्छ, सिएलको ठाउँमा यसरी सिएन आउँछ यसरी है। अब सिएन आएपछि हाम्रो के हुन्छ, यसलाई चाहिँ हामीले हाइड्रोलाइसिस, कम्प्लिट हाइड्रोलाइसिस गर्छौँ डाइल्युट HClमा राखेर है, एसिडिक हाइड्रोलाइसिस, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि CH3 CH2 COOH हुन्छ यसरी। अब कार्बन तिनवटा भएको कार्बोक्सिलिक एसिड बन्यो। अब जब यसलाई चाहिँ हामीले अब के गर्छौँ, रिडक्सन गर्छौँ LiLH4 राखेर। अब के हुन्छ, कार्बोक्सिलिक रिडक्सन भएर त के भन्यो, यसरी अल्कोहल बन्छ, प्राइमरी अल्कोहल बन्ने भयो, which is CH3 CH2 यो CH2OH बन्ने भयो है। यसरी चाहिँ हाम्रो के बन्यो भन्दाखेरि प्रोपेन 1 ओल बन्यो। यसरी हामीले प्रोपेन 1 ओल बनायो है। अब हाम्रो प्रोपेन 2 ओल बनाउनु पर्नेछ, प्रोपेन 2 ओल बनाउनु पर्नेछ CH3 MgBrबाट है। अब प्रोपेन 2 ओल बनाउनलाई त हामीले के गर्नुपर्छ, सेकेन्डरी अल्कोहल बनाउनलाई हामीले अरू अल्डिहाइड लिन सक्छौँ अदर देन के भन्दा फर्मल्डिहाइडबाट। त्यसपछि हामीसँग कार्बन चाहिने तिनवटा हो, एउटा त हाम्रो कहाँबाट आयो CH3MgBrबाट, भनेपछि दुईवटा कार्बन भएको अल्डिहाइड बनाउनु पऱ्यो। त्यसपछि CH3CHO लिनु पऱ्यो। यसमा जब हामीले एडिसन रियाक्सन गर्छौँ, MgBr जान्छ अक्सिजनमा, CH3 जान्छ कार्बनमा, अनि हाम्रो बनाउँछ यो CH3, यो CH भयो, यो C को ओमा चाहिँ आयो MgBr है, अनि यो सीसँग अर्को के जोडिन आयो, यो CH3 जोडिन आयो। अब जब यसलाई चाहिँ हामीले हाइड्रोलाइसिस गर्छौँ, अब वाटर चाहिँ H plus र OH माइनसमा टुक्रिन्छ र यो एचवाला चाहिँ ओसँग गएर OH बनायो, अनि OH चाहिँ के भयो, MgBrमा गएर MgOHBr बनायो। यसरी हाम्रो प्रोपेन टु ओल चाहिँ यसरी सिधै आउँछ है। हाम्रो सेकेन्ड्री अल्कोहल बनाउन खासै गाह्रो हुँदैन, तर यो एउटा कार्बन बढाएको प्राइमरी अल्कोहल बनाउनु चाहिँ यस्तो गर्नुपर्ने हुन्छ है। किन भन्दा हामीले फर्मल्डिहाइडबाट मात्र सुरु गर्छौँ, त्यहाँबाट चाहिँ एउटा मात्र कार्बन आउँछ, अनि CH3MgBrबाट एउटा आउने भयो, दुईवटा मात्र कार्बन भयो, त्यही भएर कार्बन बढाउनु पऱ्यो भने चाहिँ हामीले यो स्टेप एक्स्ट्रा स्टेप चाहिँ थप्नु पऱ्यो भनेर बुझ्नु है। अब हामीलाई 40मा सोधेको छ, starting from Grignard reagent how do prepare propan one ol भर्खरै बनायो, प्रोपेन टु ओल भर्खरै बनायो हामीले। Which one of them has higher boiling point and why भनेछ। यसको बोइलिङ पोइन्टको पनि कुरा गरिसकेको छ। प्रोपेन वान ओलको बढी हुन्छ, किन भन्दाखेरि यसको सर्फेस एरिया बढी हुन्छ, जसले गर्दाखेरि चाहिँ van der Waals force of attraction बढी हुन्छ, जसले गर्दा मोलिक्युलहरू हाइली एसोसिएट भएर बसेको हुन्छ प्रोपेन टु ओलमा भन्दा। त्यही भएर so boiling point is high भन्ने भन्नु पऱ्यो। And give the chemical test to distinguish them भनेको छ। यो पनि हामीले अगाडिको क्वेसनमा गरे जस्तो लाग्छ। त्यसो CH3 CH2 CH2OH भनेको प्रोपेन वान ओल भयो। CH3 CHOH CH3 भनेको यो प्रोपेन चाहिँ पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ, किन भन्दाखेरि यसलाई हामीले I2NaOHसँग राख्दाखेरि यो सेकेन्डरी अल्कोहल चाहिँ अक्सिडाइज भएर किटोन बनाउँछ। यसरी यो किटोनमा चाहिँ कुन ग्रुप दिएको छ, मिथाइल किटो ग्रुप दिएको छ, त्यही भएर यसले चाहिँ पोजिटिभ आयोडोफर्म टेस्ट देखाउँछ भनेर हामीले रियाक्सन देखायो भने यसले चाहिँ दिँदैन भनेर हामीले बुझ्नुपर्छ है। अब 41मा सोधेको छ, an organic compound gives hydrogen gas when reacts with sodium भनेपछि यो के हुनु पऱ्यो, त्यो अर्ग्यानिक कम्पाउन्ड चाहिँ एसिडिक हुनु पऱ्यो, आइदर हाम्रो नर्मल्ली अल्कोहल अथवा कार्बोक्सिलिक एसिड हुनु पऱ्यो है। On treatment with alkaline iodine yields yellow precipitate भन्नु बित्तिकै यो के हो भन्दाखेरि पोजिटिभ आयोडोफर्म टेस्ट दिने हो। पोजिटिभ आयोडोफर्म टेस्ट दिने भनेपछि त एउटा के अल्कोहलले हो कि अर्को अल्डिहाइड किटोनले हो। एसिडिक भनेको छ भने चाहिँ यो अल्कोहलकै कुरा गरेको रहेछ भनेर बुझ्नु पऱ्यो। र on dehydration with P2O5 forms alkene भनिरहेछ। Name the compound and write the reaction involve भनेर बुझ्नु पऱ्यो। चाहिँ हामीले यो सबैबाट चाहिँ त्यो कम्पाउन्ड के हो भनेर पत्ता लगाउनु पऱ्यो। हामीलाई अल्किन दिन्छ भन्ने छ, मतलब डिहाइड्रेसन गर्दाखेरि, मतलब P2O5 राखेर डिहाइड्रेसन गर्यो, माइनस H2 निकाल्दाखेरि अल्किन बन्छ भने चाहिँ अल्किन पनि हाम्रो इथिन बन्छ भनेको छ, दुईवटा कार्बन भएको यसरी। भनेपछि हाम्रो के हुनु पऱ्यो भन्दाखेरि त्यो कम्पाउन्ड चाहिँ अल्कोहल हुनु पऱ्यो, त्यो पनि दुईवटा कार्बन भएको है, CH3 CH2OH हुनु पऱ्यो। डिहाइड्रेसन हुँदाखेरि के हुन्छ, यहाँबाट OH यताबाट एच निस्किन्छ, त्यही भएर एच निस्क्यो भने CH2 अनि CH2मा डबल बोन्ड आयो भने चाहिँ हाम्रो चाहिँ त्यो कम्पाउन्ड चाहिँ के रहेछ भनेर थाहा भयो भन्दाखेरि CH3 CH2OH रहेछ, इथानोल रहेछ भनेर थाहा भयो। अब यो थाहा भयो भने अब सबै दिएको कुराहरू चाहिँ यसमा चाहिँ इम्प्लिमेन्ट हुन्छ कि नै हेर्छौँ है। जस्तो यसले चाहिँ अब हाइड्रोजन ग्यास दिन्छ कि दिँदैन सोडियमसँग रियाक्ट गर्दा भनेपछि दिन्छ, किन भन्दाखेरि यो एसिडिक हाइड्रोजन हुन्छ, मतलब अल्कोहल चाहिँ एसिडिक हुन्छ, त्यही भएर यो एसिडिक हाइड्रोजनलाई चाहिँ एनएले रिप्लेस गरेर यसरी एसिडको हाइड्रोजनलाई बेसले रिप्लेस गरेर बेसिक यो मेटल भनेको बेसिक हुन्छ, यसले चाहिँ सल्ट बनाइदिन्छ र हाइड्रोजन ग्यास चाहिँ यसरी हाफ H2 gas produce गर्छ है। हाइड्रोजन ग्यास पनि दियो, त्यो सोडियम इथोक्साइड बनाइरहेछ है, नाम लेखिदिँदा पनि हजुर आउनुभयो। र अर्को on treatment with alkaline iodine भनेपछि पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ कि दिँदैन भनेर चेक गऱ्यो भने इथानोलले दिन्छ भने CH3 CH2OH छ, यसमा चाहिँ हामीले के हाल्छौँ अब I2NaOH राख्छौँ आयोडोफर्म टेस्टको लागि। पहिला अक्सिडाइज भएर यो के बनाउँछ, CH3 CHO बनाउँछ भनेपछि आयोडोफर्म टेस्ट दिनलाई यो मिथाइल अनि किटो ग्रुप हुनुपर्छ भनेपछि यसले पोजिटिभ टेस्ट दिन्छ आयोडोफर्म भनेपछि I2 plus एनएसँग राख्दाखेरि के हुन्छ, यहाँबाट यतिबाट चाहिँ हाम्रो CHI3 yellow precipitate of iodoform बस्छ भने यो जुन बाँकी रहेको हुन्छ एससिओ यो चाहिँ ओएनएसँग जोडेर यसरी एससिओओएनए बनाउँछ, प्लस हाम्रो अर्को के बन्छ एनएआई बन्छ साइड प्रोडक्ट प्लस H2 भनेर यसरी पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ। तिनवटै कुराबाट चाहिँ कन्फर्म के भयो भन्दाखेरि हाम्रो अर्ग्यानिक कम्पाउन्ड चाहिँ इथानोल रहेछ भनेर चाहिँ हामीले कन्फर्म है। अब 42मा सोधेछ स्टार्टिङ फ्रम CH3MgBr है, मिथाइल म्याग्नेसियम सरी आयोडाइडबाट चाहिँ how do prepare propan 2-ol भनेर हामीले अगाडि गरिसक्यो। अब 2 मिथाइल प्रोपेन टुओल भन्ने चाहिँ यो चाहिँ गर्छौँ है। जस्तो CH3MgBr use गरेर के बनाउनु पर्यो भन्दाखेरि 2 मिथाइल प्रोपेन टुओल है, जस्तो प्रोपेन टुओल बनाउने पहिलो काम त CH3 CH अनि CH3 यहाँ OH, यो प्रोपेन टुओल भयो। टूमै मिथाइल राख्ने भनेपछि यो एचको ठाउँमा फेरि अर्को मिथाइल राख्ने है। यहाँबाट चाहिँ यो गराउनु पऱ्यो भनेपछि यो हामीले के गराउनु पऱ्यो? टर्सियरी अल्कोहल बनाउनु पऱ्यो। टर्सियरी अल्कोहल बनाउनलाई हामीले किटोन लिन्छौँ। किटोनमा चाहिँ हाम्रो एउटा CH3 चाहिँ कहाँबाट आउँछ? ग्रिग्नार्ड रिएजेन्टबाट। भनेपछि अब हामीले किटोन ल्याउनु पऱ्यो। कतिवटा कार्बन भएको? तिनवटा कार्बन भएको भनेपछि CH3 CH3 CO CH3 propanone लिने। यसलाई चाहिँ CH3 एमजिबिआरसँग चाहिँ ट्रिट गर्ने। यहाँबाट के हुन्छ? एमजिबिआर जान्छ अक्सिजनसँग, यो अल्काइल ग्रुप जान्छ कार्बनसँग। यो बनाउने CH3 सीओसँग एमजिबिआर, अनि यो CH3 छँदैछ, अनि यो CH3 यहाँ तल गयो यसरी है। जब अब यसलाई चाहिँ हामीले हाइड्रोलाइसिस गर्छौँ, के हुन्छ भन्दाखेरि यो CH3 सीओसँग एच जान्छ वाटरको भने एमजिबिआरसँग के जान्छ? OH जान्छ, अनि बनाउँछ हाम्रो 2 मिथाइल प्रोपेन टुओल भनेपछि है। Give the chemical test to distinguish them भनेछ। यो दुइटालाई डिस्टिङ्ग्विस गर्ने टेस्ट भनेको के हो? प्रोपेन टुओलले आयोडोफर्म टेस्ट दिन्छ पोजिटिभ भने। र why are lower member of alcohols highly soluble in water भन्दाखेरि because they can form intermolecular hydrogen bonding है। जस्तो CH3 CH ethyl alcohol किन वाटरमा सोलुबल हुन्छ भन्दाखेरि जुन हाम्रो CH3 COH छ, यसमा चाहिँ अक्सिजनमा पार्सियल नेगेटिभ, हाइड्रोजनमा पार्सियल पोजिटिभ हुन्छ। यसरी वाटरमा भएको H2 पनि के हुन्छ? पोलार हुन्छ। यो पनि के हुन्छ? यसमा पनि नेगेटिभ पोजिटिभ चार्ज हुन्छ। यसरी फेरि अर्को हाम्रो ओएचसँग यसरी CH2OH, यसरी चाहिँ लोवर मेम्बर अफ अल्कोहल्सले चाहिँ वाटरसँग चाहिँ इन्टरमोलिकुलर हाइड्रोजन बोन्ड चाहिँ बनाउन सक्छ। So they are soluble in water भनेर हामीले लेख्नु है। अब हामीलाई 43मा सोधेको छ, starting from Grignard reagent how do prepare propane 1 ol, propane 2 ol, mention the chemical to distinguish them. त्यही भइहाल्यो iodoform test. Write down the structural formula of neopentyl alcohol and its IUPAC name भनेको छ। नियोपेन्टाइल अल्कोहल भनेपछि के हुनुपर्छ भन्दाखेरि जस्तो जुन यो कार्बन छ, यो कार्बन चाहिँ यसरी यसरी अरू चारवटै कार्बनसँग यसरी डाइरेक्टली बोन्ड भएको छ है। यस्तो ग्रुपलाई चाहिँ हाम्रो नियो भन्छ। हामीसँग कतिवटा भयो भन्दाखेरि पाँचवटा कार्बन भयो, त्यही भएर नियो पेन्टाइल भन्छ। अनि अल्कोहल भनेपछि यहाँ चाहिँ यसरी OH आउनुपर्छ। अब हामीले हाइड्रोजन ब्यालेन्स गर्छौँ। यसपछि यहाँ CH3, यहाँ CH3, यहाँ CH3, अनि यहाँ के भयो? CH2OH भयो। यसलाई चाहिँ हामीले नियो पेन्टाइल अल्कोहल भन्छ कमन सिस्टमबाट। र यसको IUPAC name लेख्यो भने हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तो लङ्गेस्ट चेन बनाउनु पऱ्यो, इन्क्लुडिङ फङ्सनल ग्रुप भएको कार्बनलाई नै इन्क्लुड गरेर। यो चाहिँ हाम्रो प्यारेन्ट चेनमा पऱ्यो र काउन्ट गर्दाखेरि यताबाट काउन्ट गर्ने तिनवटा पऱ्यो, 1 2 3। 3 भनेपछि प्रोपेन भयो, सिङ्गल बोन्ड चाहिँ प्रोपेन भयो, यो वानमै ओल छ, प्रोपेन वान ओल। अनि मिथाइल कति कतिमा छ? कमा टू छ है। त्यही भएर यसको नाम के भयो? 2,2 dimethyl propane 1 ol भनेर हामीले यसरी नियो पेन्टाइल अल्कोहल बनाउँछौँ। अब 44मा सोधेछ, an organic compound gives hydrogen gas, same अघिको जस्तै विथ सोडियम मेटल है। भन्नु बित्तिकै यो हाम्रो अल्कोहल हो भनेर बुझ्दा भइहाल्यो है। On treatment with alkaline iodine gives yellow PPT भन्नु बित्तिकै पोजिटिभ आयोडोफर्म टेस्ट पनि भयो। र on oxidation with CeO2 form an aldehyde C2H4 हो। Name the compound and write the reaction involve, how do convert the compound into ethene भनिरहेको छ। जस्तो हामीले के गर्ने भन्दाखेरि यो यहाँबाट हेर्नु पऱ्यो। जस्तो हाम्रो त्यो कम्पाउन्ड सपोज ए छ, यसलाई चाहिँ अक्सिडाइज गर्यो है, CeO2 H प्लसमा अक्सिडाइज गरेर यो चाहिँ हाम्रो कन्ट्रोल अक्सिडेसन भएर अल्डिहाइड बनेको छ, कार्बोक्साइलिक एसिड नबन्ने। अनि कार्बन दुईवटा भएको अल्डिहाइड भने चाहिँ हाम्रो एउटा त सिएचओ फङ्सनल ग्रुप हुनु पऱ्यो, अझ एउटा कार्बन भने CH3CHO हुनु पऱ्यो। मतलब इथानल बनाउँछ केले? अल्कोहलले इथानल बनाउँछ भन्दाखेरि इथानोल हुनु पऱ्यो। यहाँ पनि के भयो? CH3CH2OH नै हुनु पऱ्यो कि हाम्रो कम्पाउन्ड। त्यसपछि सेम अघिको जस्तो रियाक्सनहरू लेख्नु पऱ्यो। हाइड्रोजन ग्यास दिन्छ भने CH3CH2OHलाई एनएसँग राख्दाखेरि एसिडिक हाइड्रोजनलाई डिस्प्लेस गर्यो सोडियमले अनि बनायो सल्ट प्लस हाइड्रोजन ग्यास दियो, यो पनि ठिक छ। दोस्रो अनुसार अल्कलाइन आयोडिन भनेपछि पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ कि दिँदैन इथानोलले भन्दाखेरि दिन्छ, जसमा चाहिँ हाम्रो I2 plus एनओएचसँग रियाक्ट गर्दाखेरि के बनाउँछ, यतिबाट CHI3 अनि बनाउँछ अर्को HCOONA plus NaI plus water बनायो। यसरी पोजिटिभ आयोडोफर्म टेस्ट दियो। अनि यो अक्सिडेसन भएर यो भनेको रियाक्सन पनि हामीले देखाइसक्यो, तिनवटा रियाक्सन भयो। अब हामीले नेम the compound, compound भनेको हाम्रो के भयो, इथानोल भयो है। अनि how do convert the compound into ethene भनेछ। इथानोललाई हामीले कङ्क H2SO4 है, हामीले कङ्क H2SO4को एक्सन अफ अल्कोहलमा इथानोलमा पढ्छौँ। डिफ्रेन्ट टेम्परेचरमा चाहिँ डिफ्रेन्ट प्रोडक्ट बनेर आउँछ। यसमा चाहिँ 160 to 170 है, सिम्पली हामीले 160 70 भन्दा पनि हुन्छ, अथवा 160 to 170मा चाहिँ हिट गर्दाखेरि चाहिँ के हुन्छ, यहाँबाट चाहिँ डिहाइड्रेसन भएर यहाँबाट OH यहाँबाट एच हुन्छ, अनि सिधै हाम्रो CH2 double bond CH2 बन्छ इथिन। अब 45मा पनि त्यही सोधेछ है, एम भन्ने अर्ग्यानिक कम्पाउन्ड छ, gives hydrogen gas with sodium metal, यो लगभग इथानोल नै हुने जस्तो देख्छौँ होइन है। On treatment with alkaline iodine gives yellow PPT अनि oxidation with CO2 forms aldehyde C2H4 हो भने चाहिँ इथानोल नै भयो। Name the compound M, ethanol भयो। राइट the reaction involve हामीले सबै अघि गरिसक्यो। अनि what happens when M is heated with P2O5 भन्ने छ। P2O5 भनेको पनि डिहाइड्रेटिङ एजेन्ट नै भयो। जस्तो CH3 CH2OH भयो, P2O5ले पनि डिहाइड्रेटिङ एजेन्टको काम गर्छ, माइनस H2, यहाँबाट OH यहाँबाट एच निकाल्ने बन्छ कि नै इथिन नै भन्छ है। कङ्क H2SO4 1670 डिग्रीमा पनि त्यही भन्छ, P2O5ले डिहाइड्रेसन गरेको त्यही भन्छ। अब 46मा सोधेछ a monohydric alcohol reacts with PBr3 to give B. Suppose A भन्ने छ, यसलाई चाहिँ अल्कोहल भयो, त्यो पनि मोनोहाइड्रिक अल्कोहल एउटा ओएच भएको, त्यसमा PBr3 राख्ने बित्तिकै के भन्यो, बी भन्यो है। अब बीमा चाहिँ हिटेड विथ अल्कोहलिक KOH के भन्यो, सी। र सीलाई चाहिँ ओजोनोलाइसिस गर्यो, O3 ZnH2 गर्यो, डिकम्पोज गर्दाखेरि के भनेछ, इथानल र मिथानल। यो पनि लगभग हामीले अगाडि गरेको जस्तो लाग्छ है। इथानल भनेको SCH अनि as a major product the compound A responses positive iodoform test है। भनेपछि यो अल्कोहलले के गर्छ अरे, पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ, I2 NaOHमा राख्दाखेरि CHI3 बनाउँछ अरे है। आइडेन्टिफाई ABC भनेछ। अनि what happens when B is heated with sodium in presence of dry ether भन्यो। चाहिँ हामी कहाँबाट जानु पऱ्यो, पहिला यहाँबाट सीबाट जानु पऱ्यो। सी भनेको हाम्रो अल्किन भयो, अल्किनलाई ओजोनोलाइसिस गरेपछि हाम्रो के भन्यो, अल्डिहाइड र किटोन बन्यो। त्यो चाहिँ हाम्रो सी भनेको के हुनु पऱ्यो, पहिला सी पत्ता लगाउँ। सी भनेको हाम्रो अल्किन हो र अल्किनमा चाहिँ जुन हाम्रो यो सिएच यो सिओ ग्रुप आएको छ नि, यो भनेको डबल बोन्डेड कार्बन हो कि। यो अक्सिजन चाहिँ कहाँबाट आउँछ भने O3बाट आएको हो। त्यही भएर यो सीसँग के के जोडिएको छ त्यो हेर्ने, एउटा हाम्रो एच छ, एउटा चाहिँ के छ यसरी CH3 छ। हामीले डाइरेक्ट पनि गराउन सक्छ, हामीले ओजोनोइड गराएर गराउँदा पनि भयो। र यो कार्बनसँग चाहिँ दुवै हाइड्रोजन छ भयो, त्यही भएर यो के भयो भन्दाखेरि प्रोपिन रहेछ भनेर हामीलाई थाहा भयो है। सी चाहिँ प्रोपिन रहेछ भने चाहिँ अब बी थाहा हुनु पऱ्यो। बीलाई चाहिँ के गरेको छ, अल्कोहलिक KOH राखेको छ। त्यो चाहिँ अल्कोहलिक KOH राखेर भनेको डिहाइड्रोहेलोजिनेसन गरेर हाम्रो CH3 CH double bond CH2 बनाएको छ भने बी चाहिँ हाम्रो हेलो अल्केन हुनु पऱ्यो। हेलो अल्केन पनि हाम्रो चाहिँ यो सेकेन्ड्री हुनुपर्छ कि, किन भन्दाखेरि यता ए भनेको हाम्रो के हो फेरि अल्कोहल हो, सेकेन्ड्री अल्कोहल, त्यो पनि तिनवटा कार्बन भएको सेकेन्ड्री अल्कोहलले मात्र हाम्रो के दिने हो यसरी, सरी यो चाहिँ बिआर आएको छ यसमा, अनि CH3 भयो भने यो बी मस्ट बी के हुनु पऱ्यो भन्दाखेरि 2 ब्रोमो प्रोपेन हुनु पऱ्यो। अब यसबाट हामीले अल्कोहलिक KOH हालेर माइनस एचबिआर गर्छौँ नि। अब यहाँबाट बिआर यहाँबाट एच निस्किन्छ, डिहाइड्रोहेलोजिनेसन हुन्छ, अनि यसरी यो सी बन्ने हो कि प्रोपेन। त्यही भएर यो बी भनेको हाम्रो के रहेछ, 2 ब्रोमो प्रोपेन रहेछ भने सी भनेको प्रोपेन रहेछ। अब हामीले बीको हेल्पबाट ए निकाल्छौँ। एलाई के गरेको छ, PBr3 राखेको छ, बनाएको छ कि CH3 CH BR CH3 छ भनेपछि ए मस्ट बी के हुनु पऱ्यो? अल्कोहल। अल्कोहलको ओएचको ठाउँमा बिआर आउने हो, अरू केही गर्नु परेन हामीले चेन्ज। भनेपछि PBr3 राख्दाखेरि के हुन्छ? यो ओएचको ठाउँमा बिआर आउने हो। यसरी CH3 CHBr CH3 भनेको ए भनेको के हुनु पऱ्यो त? प्रोपेन टु ओल हुनु पऱ्यो है। त्यही भएर अब प्रोपेन टु ओलले चाहिँ अब आयोडोफर्म टेस्ट दिन्छ कि दिँदैन हेर्छौँ हामीले। भनेपछि CH3 CHOH CH3 छ, यसलाई चाहिँ हामीले पहिला I2NaOH राख्छौँ, सरी I2NaOH राख्छौँ। यो चाहिँ पहिला के गर्छ? अक्सिडाइज गर्छ यसलाई। भनेपछि CH3 COCH3 हुन्छ। यो प्रोप्यान टु ओल चाहिँ प्रोप्यानोनमा किटोनमा, सेकेन्ड्री अल्कोहल किटोनमा अक्सिडाइज हुने भनेपछि यसमा मिथाइल किटो ग्रुप देखेको छ भने यसले पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ, जहाँ चाहिँ हामीले I2+ NaOH राख्दाखेरि के हुन्छ? यतिबाट चाहिँ हाम्रो के भन्छ? CHI3 बन्ने भयो, येल्लो क्रिस्टल अफ आयोडोफर्म। जुन हाम्रो CH3 CO जोडिएको छ, यसमा ONA लगाएर चाहिँ हामीले जोडिदिने, ONA plus NaI plus H2O गरेर हाम्रो आयोडोफर्म पनि टेस्ट भयो। यसरी सबै रियाक्सनबाट हाम्रो एबिसिडी चाहिँ फाइन्ड आउट भयो। अब लास्टमा हामीलाई what happens when B is heated with sodium in presence of dry ether भनेको छ। अब सोडियम भन्ने बित्तिकै कुन रियाक्सन हो? वुड्स रियाक्सन भन्नु पऱ्यो, जहाँ चाहिँ हेलो अल्केन बी छ हाम्रो CH3 CH CH3 Br छ। यसलाई मैले सजिलोको लागि बिआर यता लेखेँ। अनि 2Na plus फेरि सेम रिपिट गर्छौँ हामीले आयोडोफर्म के अरे सरी वुड्स रियाक्सनमा, अनि बन्छ हाम्रो के, यहाँ चाहिँ हामीले ड्राई इथर राख्छौँ जहिले पनि, यो एनए ल्याएको छ भने ड्राई इथरमा गर्छौँ। अनि यहाँबाट 2NaBr हटाउने अनि बनाउने CH3 CH CH3, अनि यो सिएचलाई यताको सिएचमा लगेर जोड्छ। ठ्याक्क हाम्रो के हुन्छ? डबल नम्बर अफ कार्बन चाहिँ ठ्याक्कै डबल हुन्छ। अनि यसको नाम चाहिँ के भयो? यति भनेको ब्युटेन, यो 2 र 3 पोजिसनमा मिथाइल छ, त्यही भएर 2, 3 डाइमिथाइल ब्युटेन भइरहेछ है। अब नेक्स्टमा चाहिँ हाम्रो how is ethanol prepared from ethyne भनेको छ, अनि 1 1 1, 1 dichloro ethane भनेको छ। यसको लागि हामीले के गर्न सक्छौँ? इथाइन छ है, इथाइन भनेको कार्बन कार्बन ट्रिपल बन्ड भयो, यसलाई चाहिँ इथानोल बनाउनु पर्यो है। अब यसलाई इथानोल गराउनु पर्यो भने जस्ट सिम्पली हामीले के गर्छौँ? हाइड्रेसन गर्छौँ है। एडिसन अफ अनि वाटर गऱ्यो भने नि के हुन्छ यसमा? यसमा चाहिँ HgSO4 अनि H2SO4 dilute use गरेर हुन्छ, जहाँ चाहिँ हाम्रो एच र ओएच चाहिँ एड हुन्छ। एउटामा चाहिँ एच, एउटामा ओएच एड गरौँ है। यसमा एच, यसमा चाहिँ ओएच एड गरौँ, के भन्छ? CH2 अनि एउटा डबल बोन्ड ट्रिपल बोन्डबाट डबल बोन्डमा आउँछ, अनि यहाँ CHOH भन्छ। र यो चाहिँ अब रिएरेन्ज भनौँ है, यहाँबाट रिएरेन्ज भएर चाहिँ के हुन्छ? यहाँको एच चाहिँ कहाँ गयो? यसरी यता गयो। अनि चाहिँ CH3 हाम्रो के भयो? CHO बन्यो है। CH3 CHO भन्ने अल्डिहाइड बन्यो। यो अल्डिहाइडलाई चाहिँ अब जस्ट हामीले के गरिदिन्छौँ भन्दाखेरि H2NI गरेर रिडक्सन गरिदिँदाखेरि CH3 CH2OH चाहिँ बन्छ यसरी। त्यसै गरेर हाम्रो 1,1 डाइक्लोरो इथेन भनिरहेछ, इथेनको CH3 CH, यहाँ पनि Cl, यहाँ पनि Cl, दुवै वान पोजिसनमा क्लोरो गर्नु पऱ्यो। यसलाई पनि हामीले के गरिदिने, नर्मली हामीले H2 यसमा चाहिँ लाइममा राखेर चाहिँ हामीले बोइलिङ लाइममा राखेर चाहिँ यसलाई चाहिँ हिट गर्छौँ। यहाँबाट नि के हुन्छ भन्दाखेरि जुन CH सिएलको ठाउँमा चाहिँ यसरी दुवै OH OH आउँछ सिएलको ठाउँमा है। यो चाहिँ रिएरेन्ज भएर यहाँबाट चाहिँ माइनस हाई टेम्परेचरमा गर्दाखेरि डिहाइड्रेसन हुन्छ। यहाँबाट OH, यहाँबाट एच गरेर वाटर निस्क्यो अनि बनायो CH3 CHO भयो, इथानल नै बन्नेछ दुइटैमा। दुइटैलाई अब यसलाई पनि के गरिदिने, रिडक्सन गरिदिने, बन्छ इथानल। यो खास मेन चाहिँ इथानल बनाउने प्रोसेस हो। इथानललाई हामीले जस्ट रिडक्सन गऱ्यो भने इथानल बन्छ। कन्भर्ट इथानोल टु प्रोप्यानोन भनिरहेछ। इथानोल भनेको CH3 CH2 OH भयो, यसलाई चाहिँ हामीले प्रोप्यानोन बनाउनु पऱ्यो। CH3 CO CH3 बनाउनु पऱ्यो। भनेपछि अब हामीले जस्ट के गरिदिने यसलाई भन्दाखेरि हामीले कार्बन पनि बढाउनु पर्ने छ। भनेपछि हामीले यसलाई कसरी पनि गर्न सक्छौँ। हामीले सिम्पली अघिको CO2H+ गरेर यसलाई कन्ट्रोल अक्सिडेसन पनि गर्न सक्छौँ। यहाँबाट अझ इथानल बनाउने, अनि इथानलबाट चाहिँ हामीले गर्न सक्छौँ भन्दाखेरि सेकेन्डरी अल्कोहल बनाउन सक्छौँ। यसमा चाहिँ हामीले CH3 MgBr react गरिदिने, के हुन्छ? एमजी चाहिँ ओसँग गयो, CH3 चाहिँ सीसँग गयो, भने कि CH3 COMgBr अनि के भयो? एच छँदैछ, यहाँ चाहिँ CH3 गयो। यसलाई हाइड्रोलाइसिस गरौँ, के भन्यो? H plus. Hydrolysis गऱ्यो भने CH3 COH CH CH3 भयो, प्रोपेन टुओल भयो। यसलाई जस्ट हामीले के गरिदिने? अक्सिडाइज गरिदिउँ। K2Cr2O7 H plus गरिदियो भने प्रोपेन टुओलबाट हाम्रो के भन्यो? प्रोप्यानोन बन्यो यसरी है। What is the laboratory test of carbonyl compounds भनिरहेको छ। कार्बोनाइल कम्पाउन्ड्स भनेको अल्डिहाइड किटोनको ल्याबोरेटरी टेस्ट भनेको 2,4-DNP test हो। त्यसमा कुनै हामीले देखाउन सक्ने है। अब अर्को हामीलाई write the isomeric alcohol of C3H8O and IUPAC name. C3H8O अघि हामीले प्रोपेन वान ओल र प्रोपेन टु ओल देखाइसकेको छ है। र explain the Victor Meyer methods to distinguish them भने चाहिँ भिक्टर मेयर टेस्ट चाहिँ हामीले पछि यसपछिको लङ क्वेसनमै हामीले भिक्टर मेयरको चाहिँ सेपरेट गर्छौँ है। 49मा सोधेछ, write the functional isomer of C3H6O भनेछ विथ आइयुपिएसी नेम भनेको। जस्तो अक्सिजन एउटा छ भने हाम्रो कि त आइदर अल्कोहल हुनसक्छ, अल्कोहलको आइसोमर फङ्सनल आइसोमर भनेको इथर हो, अथवा अल्डिहाइड र किटोन हुनसक्छ। त्यही भएर कि त यो अल्डिहाइड किटोन हुन्छ कि त अल्कोहल इथर हुन्छ है। यो हेऱ्यो भने चाहिँ गरौँ पहिला हामीले है। C3H6O भनेको I think aldehyde नै हुन्छ जस्तो लाग्छ मलाई। एकचोटि हेरौँ है, पहिला अल्डिहाइडबाट चेक गरौँ अनि हाइड्रोजन ब्यालेन्स गरौँ। यहाँ दुईवटा चाहियो, कार्बन तिनवटा छ, हाइड्रोजन 3 2 5 1 6 भयो, अक्सिजन भनेपछि यो अल्डिहाइड किटोन नै हुनु पऱ्यो भने चाहिँ हामीले एउटा अल्डिहाइड बनायौँ। अब त्यसपछि यसको किटोन बनाउनु पऱ्यो। किटोन बनाउनलाई हामीले यसरी CH3 CO CH3 गर्छौँ, जहाँ पनि कार्बन तिनवटा छ, हाइड्रोजन यो 3 र 3 6 भयो अनि अक्सिजन भयो है। भनेपछि यो के भयो? This is propanol भयो। This is के भयो भन्दाखेरि प्रोप्यानोन भयो, एउटा किटोन एउटा अल्डिहाइड है, अल्डिहाइड भयो। र also give a chemical test to distinguish them भन्ने छ। यसले के दिन्छ? पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ भने यसले चाहिँ दिँदैन भनेर भन्नु है। यसमा चाहिँ पोजिटिभ आयोडोफर्म टेस्ट दिनलाई यसरी CH3 अनि त्यसपछि CO group हुनुपर्छ। यहाँ त CH3 पछि CH2 छ, त्यही भएर यो ग्रुप मिथाइल किटो ग्रुप चाहिँ हुनु पर्यो है। Write chemical reaction for preparation of ethanol. Ethanol बनाउन त हामीले जेबाट पनि बनाउन सकिन्छ। सपोज हामीले क्लोरोइथेन छ, यसलाई हामीले एक्वेस के हालिदिउँ, केओएच राखिदिउँ, के बनिहाल्छ हाम्रो? CH3 CH2OH बन्ने भयो। अरू तरिकाबाट नै हामीले गराउन सक्छौँ है। हामीलाई एउटा भनेको छ, एउटा लेख्नु पऱ्यो। र propan 2-ol from methyl magnesium bromide भन्ने छ, जुन हामीले अघि नै गरिसकेको छ। प्रोपेन टुओल बनाउनु पर्यो CH3 MgBrबाट के बनाउनु पर्यो? CH3 CHOH CH3। Secondary alcohol बनाउनु पर्यो, के लिनु पर्यो? अल्डिहाइड अदर देन फर्मल्डिहाइड, दुईवटा कार्बन भएको लिनु पर्यो, किन भन्दा हामीलाई तिनवटा चाहिएछ, तिनवटामा एउटा चाहिँ यसरी ग्रिग्नार्ड रिएजेन्टबाट आयो, एमजिबिआर गयो ओसँग, CH3 गयो सीसँग, बनायो CH3 COMgBr अनि सिएचमा के गयो? CH3। यसलाई हामीले हाइड्रोलाइसिस गर्यो, के एच प्लस राख्दाखेरि हाम्रो के बन्यो? CH3 सिएचसँग ओएच गयो अनि CH3 plus एमजिबिआरसँग गयो ओएच भयो, यसरी टुवेल्भ बन्यो। How would you distinguish them by Victor Meyer's method भनिरहेछ। भिक्टर मेयर मेथड्समा को पनि हामीले क्वेसनमा चाहिँ गर्छौँ है। 52मा दिएको छ write short notes on fermentation of ethyl alcohol. यो फर्मेन्टेसन नै हामीले गरिसकेको छ है। अनि write down the oxidation of primary, secondary, tertiary alcohol and how would you convert propan 1-ol to propan 2-ol. यो हामीले गरिसक्यो। हामीले अब अक्सिडेसन अफ प्राइमरी अल्कोहल गर्छौँ है। जस्तो प्राइमरी अल्कोहल भनेको के हो भन्दाखेरि सपोज CH3 CH2OH भयो है। त्यसै सेकेन्डरी अल्कोहल भनेको के हो भन्दाखेरि CH3 CHOH CH3 भयो है। टर्सियरी भनेको के भन्दाखेरि CH3 COH CH3 CH3 भयो। एउटा यसरी इक्जाम्पल लिन सक्छ। प्राइमरी अल्कोहल किन भन्यो भन्दाखेरि यो ओएच कुन कार्बनसँग जोडिएको छ भन्दाखेरि प्राइमरी कार्बन। प्राइमरी कार्बन किन यसलाई भन्यो भन्दाखेरि यो एउटा डाइरेक्टली अर्को एउटा मात्र कार्बनसँग जोडियो भने यो प्राइमरी कार्बन, यो कार्बन चाहिँ दुईवटा कार्बनसँग जोडिएको छ डाइरेक्टली सेकेन्डरी अल्कोहल।
यो OH जोडिएको कार्बन चाहिँ डाइरेक्टली तिनवटा कार्बनसँग जोडिएको छ, त्यही भएर यो टर्सियरी अल्कोहल। यसरी छुट्याउनु पर्यो। र प्राइमरी अल्कोहललाई चाहिँ हामीले अक्सिडेसन गऱ्यौँ, नर्मल अक्सिडाइजिङ एजेन्ट युज गरेर अक्सिडाइज गऱ्यो भने के के बन्छ त्यो चाहिँ हामीले हेर्छौँ। जहाँ चाहिँ के हुन्छ भन्दाखेरि प्राइमरी अल्कोहल चाहिँ पहिला हाम्रो अल्डिहाइडमा चाहिँ अक्सिडाइज हुन्छ, CH3 CHOमा अक्सिडाइज हुन्छ र यो चाहिँ के हुन्छ भन्दाखेरि फर्दर फेरि अक्सिडाइज भएर कार्बोक्साइलिक एसिड बनाउँछ, CH3 COOH बनाउँछ भने यो सेकेन्ड्री अल्कोहल चाहिँ हाम्रो किटोनमा चाहिँ अक्सिडाइज हुन्छ यसरी है। यो अल्डिहाइड हुँदै कार्बोक्साइलिक एसिडमा पुग्छ भने सेकेन्ड्री अल्कोहल चाहिँ किटोनमा पुग्छ। यो चाहिँ के हुन्छ, टर्सियरी अल्कोहलहरू चाहिँ के हुन्छ भन्दाखेरि they are not easily oxidized, यो चाहिँ अक्सिडाइज हुँदैन। टर्सियरी अल्कोहलहरू इजिली अक्सिडाइज हुँदैन भने हाम्रो चाहिँ सेकेन्ड्री अल्कोहल चाहिँ किटोनमा जान्छ भने प्राइमरी अल्कोहल चाहिँ अल्डिहाइड हुँदै अल्डिहाइडमै स्टप नभएर फेरि कहाँ जान्छ यो कार्बोक्साइलिक एसिड। यसरी हामीले oxidation of primary, secondary, tertiary alcohol लेख्न सक्छौँ। र अर्को सेकेन्ड्री र टर्सियरी अल्कोहललाई नै ड्रास्टिक कन्डिसनमा हामीले एकदम हाई टेम्परेचर र प्रेसर लगाएर पनि गर्न चाहिँ सक्छौँ, तर हामीलाई नर्मल अक्सिडेसन सोध्यो भने हामीले यतिसम्म लेख्दा हुन्छ। अब 54मा हामीलाई सोधेको छ what is mean by Grignard reagent. Grignard reagent भनेको RMgX लाई भन्छ, alkyl magnesium halides are called Grignard reagent. How could you convert primary alcohol to Grignard reagent भनेको छ। प्राइमरी अल्कोहललाई हामीले CH3 CH2OH, suppose मैले यो इक्जाम्पल लिएँ प्राइमरी अल्कोहल, यसलाई ग्रिग्नार्ड रिएजेन्टमा कसरी लैजाने भन्दाखेरि पहिला चाहिँ यसलाई हेलोअल्केन बनाउने, हेलोअल्केनबाट ग्रिग्नार्ड रिएजेन्ट बनाउने हो। सपोज मैले यसलाई PCl3सँग ट्रिट गरेँ, के बन्छ CH3 CH2 Cl बन्छ। अब यसलाई चाहिँ मैले केसँग ट्रिट गरिदिन्छु, एमजीसँग। अब के बन्छ CH3 CH2 अनि एमजी चाहिँ यहाँ आउँछ, MgCl भयो, यो इथाइल म्याग्नेसियम क्लोराइड भयो। यसरी ग्रिग्नार्ड रिएजेन्ट चाहिँ यसरी बनाउँछ। By using suitable Grignard reagent how do prepare 2-methyl propane 2-ol, अघि नै हामीले बनाइसक्यौँ। अनि इथानोइक एसिड भनेछ, इथानोइक एसिड बनाउनु पऱ्यो भने ग्रिग्नार्ड रिएजेन्टबाट हामीले के गर्छौँ भन्दाखेरि इथानोइक एसिड भनेको दुईवटा कार्बन भएको भयो, त्यही भएर हामीले एउटा कार्बन भएको ग्रिग्नार्ड रिएजेन्ट लिन्छौँ। जब यसलाई चाहिँ हामीले कार्बन डाइअक्साइडसँग चाहिँ ट्रिट गर्छौँ, यहाँ पनि अघिको जस्तो एडिसन हुन्छ, यो एमजी जान्छ, बिआर जान्छ ओसँग, यो CH3 जान्छ सीसँग, बनाउँछ हाम्रो के भन्दाखेरि यो CH3 यो सीसँग जोडिन आयो अनि यो डबल बोन्ड ओ छँदैछ, अनि योमा चाहिँ के आउँछ एमजी बिआर आउँछ। जब यसलाई चाहिँ हामीले हाइड्रोलाइसिस गर्छौँ, हाइड्रोलाइसिस गऱ्यो भने वाटर चाहिँ एच र ओएचमा टुक्रिन्छ, जसको चाहिँ एच चाहिँ ओसँग गएर ओएच बन्यो अनि यो सिओ भइहाल्यो, प्लस एमजिबिआरमा चाहिँ के जान्छ ओएच जान्छ, अनि बनाउँछ हाम्रो के भयो CH3 सिओलाई मैले यता लेखेँ भने CH3 COH भयो इथानोइक एसिड है। त्यही भएर हामीले ग्रिग्नार्ड रिएजेन्टलाई कार्बोक्साइलिक एसिडसँग ट्रिट गरेर हाइड्रोलाइसिस गऱ्यो भने कार्बोक्साइलिक एसिड बन्छ। त्यही भएर एउटा कार्बन चाहिँ यो कार्बन डाइअक्साइडबाटै आउँछ क्या है, यो कुरा याद गर्नुपर्छ। अनि write the action, what action takes place when ethanol is heated with conc H2SO4 at 160 to 170 degree भनेको छ, जुन चाहिँ हाम्रो अघि इथिन बनेको, यो हामीले अघि डिहाइड्रेसनको रियाक्सन लेखिसक्यौँ। अब हाम्रो 56मा रहेको छ कन्सिडर भन्ने छ हामीलाई ए यसरी हामीलाई यो दियो, यसमा चाहिँ A is primary alcohol which gives positive iodoform test and identify the organic compounds ABCDE भन्ने, मतलब प्राइमरी अल्कोहल त्यो पनि पोजिटिभ आयोडोफर्म टेस्ट दिने भनेको एउटा मात्र अल्कोहल छ, that one is हाम्रो इथाइल अल्कोहल हो कि। अब ए भनेको इथाइल अल्कोहल इथानोल हुनु पऱ्यो। अब इथानोललाई अब जब हामीले PBr3सँग राख्छौँ, PBr3सँग राख्यो भने ओएचको ठाउँमा बिआर आउँछ। भनेपछि यो के भयो ब्रोमो इथेन भयो, के भनेको बी भनेको। अब ब्रोमो इथेनलाई हामीले केसिएन राख्छौँ, बिआरको ठाउँमा के आउँछ सिएन आउँछ यसरी है। यसरी साइनो इथेन भयो है, र इथाइल साइनाइड भन्दा पनि हुन्छ। त्यसपछि हाम्रो यसमा चाहिँ अब के गर्यो हाइड्रोलाइसिस गर्यो है, एसिडिक हाइड्रोलाइसिस गरिरहेछ, सिएन हाइड्रोलाइसिस कम्प्लिट हाइड्रोलाइसिस भएर के बनाउँछ हाम्रो CH3 CH2 COOH हुन्छ, सिएनको ठाउँमा सिओएच आउँछ, मतलब प्रोपानोइक एसिड बन्दो रहेछ है। प्रोपानोइक एसिड भनेको हाम्रो के भयो भन्दाखेरि डी भयो, सी भयो, डी भयो है। अब जब यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कार्बोक्साइलिक एसिडलाई चाहिँ P2O5मा राखेर हिट गर्दाखेरि चाहिँ यहाँबाट हाम्रो के हुन्छ, एनहाइड्राइड भन्छ कि। कार्बोक्साइलिक एसिडबाट चाहिँ दुईवटा मोलिकुल अफ जस्तो यसमा चाहिँ CH3COOH छ, यो दुईवटा molecule of carboxylic acid use हुन्छ। यहाँबाट चाहिँ के आउट हुन्छ भन्दाखेरि यहाँबाट एच, यहाँबाट ओएच आउट हुन्छ, माइनस वाटर हुन्छ, अनि बन्छ हाम्रो CH3CO, अनि यो ओसँग लडेर यहाँ यो सिओ जोडिन्छ, सिओ। यसरी हाम्रो यतापट्टि के छ सर, यहाँ मैले प्रोपानोइक एसिड बनाउनु पर्ने है, CH3 CH2COH भयो, अनि त्यता बन्यो के पनि CH3 CH2 भयो, अनि यहाँ पनि CH2 CH3, यसरी एनहाइड्राइड भन्छ, जसलाई चाहिँ हाम्रो प्रोपानोइक एनहाइड्राइड भन्छ है, यसरी एनहाइड्राइड भन्छ। यो चाहिँ हाम्रो ई भयो है। Convert above compound D into ethanoic acid भन्ने चाहिँ डीलाई चाहिँ इथानोइक एसिड बनाउनु पऱ्यो। यसलाई भनेको प्रोपानोइक एसिड, प्रोपानोइक एसिड भनेपछि सिओओएच भयो है। यसलाई चाहिँ हाम्रो इथानोइक एसिड बनाउनु पऱ्यो, एउटा कार्बन चाहिँ घटाउनु पऱ्यो है। यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई NH3सँग ट्रिट गऱ्यो भने अमोनियम सल्ट बन्दै यो अमाइड बन्छ है। यो अमाइडलाई चाहिँ हामीले Kr2KOH राखेर अमाइन ब्रोमामाइड रियाक्सन गर्छौँ, जहाँबाट चाहिँ के निस्कन्छ, यो सिओ निस्कन्छ, अनि बन्छ CH3 CH2 NH2 बन्छ। यसलाई चाहिँ हामीले HNO2सँग राख्दाखेरि 2 to 5 डिग्रीमा आइस कोल्ड रियाक्सन गर्छौँ। यहाँबाट चाहिँ प्राइमरी अमाइनबाट प्राइमरी अल्कोहल बन्छ। अब प्राइमरी अल्कोहललाई चाहिँ हामीले जस्ट के गरिदिउँ, अक्सिडेसन गरिदिउँ, अनि बन्छ के, इथानोइक एसिड, कार्बोक्साइलिक एसिड है। यसरी हामीले देखाउन सक्नु भयो। अब हामीलाई 57मा सोधेको छ सेकेन्ड्री अल्कोहल है, यक्स भनेको सेकेन्ड्री अल्कोहल छ अरे, रियाक्स विथ PCl5 सँग रियाक्ट गरेर के बनाउँछ अरे, alkyl halide Y, Y on dehydrohalogenation भनेको माइनस एचएक्स आउट गर्दा यहाँ सिएल छ, एचसिएल लेख्दा पनि हुन्छ। यो भनेको अल्कोहोलिक केओएचसँग राख्ने हामीले बनाउँछ अरे जेड, र Z on ozonolysis ZnS2 गर्दाखेरि gives mixture of ethanol and methanol. यो पनि अगाडिकै रियाक्सन जस्तो देखिरहेछ है। भने identify X, Y and Z, suggest your answer with chemical reaction भन्छ। पहिला हामीले जेड पत्ता लगाउने, जेड भनेको अल्किन हुन्छ, यो डबल बोन्डेड कार्बनमा हाम्रो अब बाँकी राख्ने, एउटामा एच छ, एउटामा CH3, उतापट्टि दुइटै एच छ, यो प्रोपिन भयो। सेम अघिकै क्वेसन छ, यो प्रोपिन भयो जेड, जेड प्रोपिन भयो भने हाम्रो के हुनु पर्यो, वाइ चाहिँ के हुनु पर्यो, CH3 CHCl CH3 हुनु पर्यो। यसबाट हामीले अल्कोहोलिक केओएच राख्दाखेरि यहाँबाट सिएल अनि यहाँबाट एच निस्केर CH3 CH double one CH2 बन्यो। त्यही भएर हाम्रो वाइ भनेको के हुनु पर्यो, 2 क्लोरो प्रोपेन हुनु पर्यो। अनि यक्स भनेको के हुनु पर्यो, सेकेन्ड्री अल्कोहल भनेको छ CH3 CHOH CH3, जहाँ चाहिँ हामीले PCl5 राख्दाखेरि ओएचको ठाउँमा के आउँछ, CH3 CHCl CH3 which is हाम्रो के हो, वाइ हो। त्यही भएर यक्स भनेको के हुनु पर्यो, प्रोपेन टुओल हुनु पर्यो। यसरी हाम्रो यक्स भनेको प्रोपेन टुओल, वाइ भनेको 2 क्लोरोप्रोपेन, जेड भनेको के भयो, प्रोपिन। र यो सर्ट क्वेसनको चाहिँ लास्ट क्वेसन रहेको छ है। 58मा what happens when ethyl alcohol is treated with acetic acid भन्ने चाहिँ हाम्रो यो चाहिँ इथाइल अल्कोहल भनेको CH3 CH2OH, हाम्रो अल्कोहल र एसिटिक एसिड भनेको CH3COOH भयो। यो भनेको हामीले यो कङ्क H2SO4 राखेर वार्म गर्छौँ। यो भनेको स्टरिफिकेसन रियाक्सन हो, जहाँ चाहिँ यहाँको ओएच यहाँको एच आउट हुन्छ अनि हामीले जोड्छौँ यसरी CH3C double bond O, यो ओमा चाहिँ उताको यो CH3 CH2 लगेर जोड्ने, यसरी इस्टर बन्छ। इस्टरको नाम के भयो, यति पार्टलाई चाहिँ अल्काइल भन्छ, यतिलाई अल्कानोइड भन्छ। यतापट्टि दुईवटा कार्बन छ इथाइल, यता पनि दुईवटा कार्बन छ इथानोइट भन्छ यसरी है। यो भयो भने अर्को सीमा हामीलाई के दिएको छ, ethanol is heated with conc H2SO4 भन्ने छ है। इथानोल चाहिँ CH3 CH2OH भयो है। यसलाई चाहिँ हाम्रो कङ्क H2SO4सँग हिट गर्यो। यो हिट गर्दा चाहिँ हाम्रो तिनवटा टेम्परेचर अनुसार चाहिँ फरक हुन्छ क्या प्रोडक्ट। टेम्परेचर अनुसार चाहिँ जस्तो एउटा चाहिँ हाम्रो 110को हुन्छ, एउटा 140को हुन्छ, एउटा 160 to 170 भन्छ। जस्तो 110मा चाहिँ हाम्रो के भन्छ भन्दाखेरि CH3 CH2 HSO4 भन्छ। हाम्रो इथाइल हाइड्रोजन सल्फेट भन्छ है। भने हाम्रो चाहिँ 140मा चाहिँ हाम्रो के भन्छ, CH3 CH2O CH2 CH3 भन्छ। यसलाई भन्छ इथोक्सी इथेन भन्छ है। इथोक्सी इथेन अथवा डाइइथाइल इथर पनि भनेर हुन्छ। भने 160 to 170मा के भन्छ, CH2 double 1 CH2 ethene भन्छ। यसरी हाम्रो इथानोलको चाहिँ एक्सन अफ कङ्क H2SO4मा चाहिँ टेम्परेचर अनुसार चाहिँ प्रोडक्ट चाहिँ फरक हुन्छ है।